योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शिवलाल श्रेष्ठ। उहाँ पहिलो मिस्टर नेपाल हुनुहुन्छ। यस मानेमा मिस्टर नेपाल भनेको के त भन्दा उहाँ यो जो मानिसको जो स्वास्थ्य हुन्छ, ज्यान हुन्छ नि, त्यसमा एउटा नेपाल बडी बिल्डिङ एसोसिएसन भन्ने संस्था थियो कुनै समय, त्यसको पहिलो उहाँ प्रेसिडेन्ट। त्यो पछि त्यसले अर्को रूप धारण गर्यो। फलत यसले Nepal body building and fitness federation भन्ने निर्माण गर्यो र त्यसको उहाँ संस्थापक अध्यक्ष शिवलाल श्रेष्ठ। र उहाँले यो बडी बिल्डिङका लागि विभिन्न मेहनत गर्नुभयो। आज उहाँ 77 वर्षको हुनुहुन्छ, चुस्त दुरुस्त अत्यन्त जिन्दगी उहाँको स्वस्थ देखिनुहुन्छ। अनि उहाँ हो काठमाडौँको बाङ्गेमुडाको, काठमाडौँ कोर नेवार इलाका भन्छ त्यसलाई, कोर एरिया नगल भन्ने ठाउँको। त आज म उहाँसँग समग्रमा यो जो बडी बिल्डरहरू हुन्छन् त्यो के चिजले उनीहरूलाई घचघच्याउँछ र आफ्नो जीवन एकदम जो ज्यान छ असाध्यै गठिलो बनाउने भन्छ नि, असाध्यै हेर्दाखेरि असाध्यै आकर्षक देखिने, राम्रो देखिने, अनि के प्रयोजन हो त्यो, के चिजले त्यस बेला उहाँ 77 वर्षको हुनुभयो त त्यस बेला कल्पना गर्नुहोस् त, त्यस बेला नै उहाँको मस्तिष्कमा आयो म मिस्टर नेपाल बन्छु, अर्थात् गठिलो ज्यान भएको, अत्यन्त आकर्षक ज्यान भएको त्यस्तो ज्यान बनाउँछु भनेर उहाँले त्यो प्रयत्न गर्नुभयो। फलत जीवनको यो 77 वर्षको उमेरमा पनि स्वस्थ हुनुहुन्छ र केही गरौँ भन्ने भावना छ उहाँमा। त आज म उहाँसँग त्यो विगतदेखि वर्तमानसम्म जिन्दगीका अनेकौँ पक्षदेखि लिएर उस बेलाको काठमाडौँ, पछिल्लो काठमाडौँ, अनि त्यसबेला मानिसले सोच्ने मस्तिष्क कुन ढङ्गले सोचिन्थ्यो, अहिले कसरी सोचिँदो रहेछ, ती जीवनका उकाली ओह्रालीहरू सबै विषयलाई केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते।
बडा खुसी लाग्यो तपाईँसँग, किनभने 77 वर्ष हेर्नु, यस्तो हँसमुख तपाईँको ज्यान कस्तो राम्रो देख्छु म। पहिलो मिस्टर नेपालसँग म कुरा गर्दैछु। अब विषय कहाँबाट प्रवेश गरेँ भने तपाईँ काठमाडौँको बाङ्गेमुडा नगलको कोर नेवारी एरियाको मानिस, त उस बेला तपाईँहरू यसो हेर्दाखेरि अब कस्तो हुनुहुन्थ्यो होला भनेर मैले कल्पना गरेँ नि। काठमाडौँमा गुजुमुजु घर, अनि त्यहाँ त्यस बेला यहाँको बस्ती एक हिसाबले त्यस बेलाको अवस्था हेर्ने हो भने थोरै कम थियो होला। अब यो काठमाडौँ कोर इलाकामा मान्छे धेरै थिए, अब यो विभिन्न ठाउँहरू त खाली खुल्लापन थियो होला। अनि त्यस बेला चाहिँ नि तपाईँलाई के चिजले तपाईँको मस्तिष्कलाई घचघच्यायो र यो बडी बिल्डर बन्नुपर्छ भन्ने उस बेला के चिजले प्रेरित गरेर तपाईँ यो क्षेत्रमा लाग्नु, अर्थात् जो शारीरिक सुगठन होइन, बडी बिल्डर, त्यो ज्यानलाई चाहिँ गठिलो बनाउने, आकर्षक ज्यान बनाउने, शरीर बनाउने के चिजले प्रेरित गर्यो सर?
सबैभन्दा पहिला मैले बडी बिल्डिङ अथवा शारीरिक सुगठन खेलमा प्रवेश गरेको आजभन्दा 6 दशक पहिलादेखि प्रवेश गरेको।
60 वर्ष पहिले, ल कल्पना गर्नुहोस्,
म 2022 सालमा नेपाल व्यायाम मण्डलमा परीक्षार्थीको हिसाबबाट प्रवेश गरेको थिएँ।
22 सालमा म जन्मेकै रहेनछु।
22 सालमा। त्यो मैले कसरी प्रवेश गर्न पुगेँ भन्नुभन्दा पहिला म तपाईँले सोध्नुभएको त्यस बेलाको काठमाडौँको सामाजिक स्थिति कस्तो थियो भनेर भन्नुपर्दा म कोर एरियाको भन्नुभयो, बिल्कुल म कोरियाको नगलको थिएँ असनसँगै, अहिले पनि त्यही छु।
नगलको। अहिले पनि त्यहीँ बस्नुहुन्छ? त्यहीँ बस्नुहुन्छ?
अनि त्यो बेलाको स्थिति कस्तो थियो भने चाहे त्यो मोहम्मदनहरू मुसलमान होस्, चाहे त्यो टिबेटियनहरू होस्, उहाँहरूले काठमाडौँमा बसोबास गर्दा नेवारी भाषा नबोलिकन सुखै थिएन, कसैले बुझ्दैन थियो।
उपाय थिएन। ए किन अरू?
उहाँहरूले यस्तो राम्रो नेवारी बोल्नुहुन्थ्यो, हामीलाई शङ्का लाग्थ्यो।
ए तिब्बतियनहरू मुसलमानहरू त्यस बेला पनि प्रशस्त थिए?
अरू पसलहरू थियो, जस्तै मेरो नगलमै पनि एउटा बाटा कम्पनी थियो मुसलमान को, त्यस्तै ठैटीमा थियो फ्लेक्स कम्पनीको जुत्ता। त्यहाँका ओनरहरू त्यो बेला अब राम्रै हामी नेपाल नै हो, उनीहरू पनि मजासँग नेवारी बोल्थ्यो, नेवारीमै जम्मै ट्रान्जेक्सन हुन्थ्यो उहाँहरूको।
उनीहरू कहाँबाट आएका थिए होलान्? खास गरी मुसलमानहरू के काश्मीरतिर अथवा कहाँबाट?
मुसलमान काश्मीरका त थिएनन् उनीहरू, भारतकै कुनै ठाउँबाट आएका होलान् होइन, तिब्बतबाट आएको, मजाले नेवारी बोलिन्थ्यो।
अथवा ए अनि तिब्बतियनहरू त उही तिब्बतबाटै आएका।
र
अनि के त्यस बेलाका जो अहिले नेपाल भाषा भनिन्छ नि, जो नेवार समुदायका मानिस नेपाली भाषा चाहिँ राम्रो जान्दैनथे?
जो भन्नुहोस् न, अझ म त्यसलाई कसरी दिन चाहन्छु भने मेरो फादरलाई चाहिँ नि गणेश मानजीले झापाको भद्रपुर भन्ने ठाउँमा मालदामा काम गर्नु पठाइनु भएको थियो। त्यो बेला
के काम गर्न?
त्यहाँ मालपोतमा चाहिँ नि खरिदार
ए खरदार जागिर।
हजुर
ए कति सालतिर गणेश मानजी के मन्त्री भएको बेला?
हजुर बिल्कुल 7 सालपछिको कुरा हो।
ए 7 सालपछि गणेशमान सिंह मन्त्री भए। अनि त्यसपछि तपाईँको बुवालाई उहाँ पठाइयो जागिरमा।
पठाइयो। त्यो कसरी भन्दा म पछि आउँला। त्यो त्यहाँ जाँदाखेरि त यो जुन नेपाल भाषा सम्बन्धी कुरा गर्नुभयो त्यसको जवाफ दिन लागिरहेको छु।
आहा,
त्यहाँ जाँदाखेरि म सायद 5 वर्षको उमेर थिएँ होला। मेरो मुवालाई पनि सँगै लगिएको थियो। हामी यो चन्द्रागिरीको बाटो हिँडे, मलाई डोकोमा राखेर लगेको थियो।
ए तपाईँलाई बुवा आमा चाहिँ हिँडेको, तपाईँलाई डोकोमा बोकेर लगेको
डोकोमा भीमफेरीमा सुत्नुपर्ने, त्यहाँ त्यस्तै गरेर एक रात बिचमा सुतेर अम्लेखगञ्जमा पुगिसकेपछि त्यहाँबाट न्यारोगजको ट्रेनमा वीरगन्जसम्म जाने, वीरगन्जबाट टमटममा बसेर एक्का भन्थ्यो, टमटममा बसेर रक्सोल गयो। रक्सोलबाट 3-4 झन्डै झन्डै 3-4वटा ठाउँमा रेल बदलिँदै त्यहाँ जानुपर्ने।
भद्रपुर
गलगलिया भन्ने ठाउँबाट
गलगलिया
तपाईँको मेची पारी गएर चाहिँ भद्रपुर पुगिन्थ्यो नेपाल।
उस्ताकाको नेपाल।
र त्यो बेला मेरो आमाले भनेको कुरा धिक्कार म, किन भन्दा यति सानो सानो बच्चाहरूले नेपाली भाषा बोलिरहेको छ, मलाई त्यो भाषा आउँदैन, धिक्कार रहेछ म भन्नुहुन्थ्यो।
आमाले भनेको साना सानाले नेपाली बोलिरहेछन्, मलाई नेपाली आउँदैन, नेवारी मात्रै आउँछ, धिकार भन्नु।
त्यहाँ त नेपाली आउँछ, पछि सिक्नुभयो उहाँले। त्यो बेलाको त्यहाँको तराईको स्थिति कस्तो थियो भने त्यहाँका बासिन्दाहरू अलमोस्ट थारू जातका, चौधरी जातका र सतार भनिन्थे।
सत्ता
तिनीहरूका महिलाहरू टपलेस लाउँथे त्यो बेला, टपलेस, टोटल्ली टपलेस, बच्चादेखि तरुनीदेखि। अनि दुध सुध आदि इत्यादि बेच्न ल्याउँथ्यो। दुध भन्दाखेरि उनीहरूलाई सरम हुन्थ्यो, टपलेस तर सरम हुन्थ्यो। दुधलाई चाहिँ नि अर्कै के शब्द प्रयोग गर्थे।
अर्कै शब्द प्रयोग गर।
र त्यो झापामा मेरो बाबुलाई, मेरो बुवालाई तलब दिने आइसीमा, नेपाली थिए चल्दैन थियो त्यहाँ, आइसी चल्थ्यो।
ए नेपाली चल्दैन थियो। ए भारूमा तलब खानुपर्ने।
अनि स्कुलमा हामीलाई स्कुलमा पढ्दाखेरि प्रार्थना गराइन्थ्यो। प्रार्थनामा जनगण मङ्गल भनेर भारत त्यो गाउनु दिन्थ्यो।
ए भारतीय राष्ट्रगान, हाम्रो राष्ट्रिय राष्ट्रगान थिएन।
त्यस्तो हाम्रो भन्ने केही पनि थिएन त्यहाँ।
को थियो प्रधानमन्त्री त्यस बेला?
त्यो प्रधानमन्त्री
मतलब 7 सालको परिवर्तन भइसकेको थियो।
त्यो अवस्थामा चाहिँ नि महेन्द्र सरकार, राजा महेन्द्रले चाहिँ नि पहाडको मान्छेहरूलाई त्यहाँ बसाइसराई गराएर जग्गा वितरण गरेर अनि टोपी लाउने मान्छेहरू आउन थाले।
ए मिसमा ए राजा महेन्द्र असाध्यै दूरद्रष्टा, त्यो किनभने यहाँको खतरा छ यो अवस्था भनेपछि पहाडकालाई त्यतातर्फ बस्ती बसाए।
लाई त्यहाँ बस्ती बसाएर नेपाली भाषाको त्यहाँ चलन चल्ती, नेपाली करेन्सीमा चाहिँ नि पेमेन्ट गराउने ती कुराहरू भए त्यहाँ।
यो त बडा ऐतिहासिक गौरव वास्तवमा नेपाल।
त्यो अब म सानो 5-6 वर्षको उमेरमा 13 सालमा मलाई के सम्झना थियो भने मेरो पिताजी त्यो सेन्सर बोर्डको यो मेम्बर अथवा के थियो भन्ने थियो, त्यहाँ कमल टाकिज भन्ने सिनेमा हल थियो।
कमल टाकिज
हजुर, त्यो मोहन अग्रवाल भन्नेको होला सायद, सत्यनारायण अग्रवाल, मोहन अग्रवालको सिनेमा हल थियो। त्यहाँ बेलुका हामी सिनेमा, के सिनेमा थियो याद भएन, त्यो हेर्न गइरहेको बेला झापामा पिसाब चाहिँ बाहिर खुल्लामै गर्नु पर्ने थियो।
झापामै
पिसाब गरिदिइरहँदाखेरि माथिबाट कमेट लामपुच्छ्रे तारा खसेको देख्यो, सबै देख्यो। यो अनर्थ हुन लाग्यो, कोही ठुलै मान्छेको चाहिँ केही अनिष्ट हुने भयो, नोक्सान हुने भयो।
हुन्छ, नोक्सान हुने भयो।
त्यही बेला सायद राजा त्रिभुवन स्विजरल्यान्डको उसमा चाहिँ स्वर्गीय
ए उहाँको उता स्विजरल्यान्डमा जुरिचमा देहान्त भएको
ज्युरिसमा चाहिँ नि स्वर्गवास हुनुभएको।
त्यो सम्झना छ है।
त्यो कुरा त्यो बच्चा बेलामा अब टाकटुक टाकटुक के सुन्यो, त्यो अलिअलि सम्झना छ मलाई।
बुवा चाहिँ कति सालसम्म त्यहाँ काम गर्नुभयो?
त्यहाँ 16-17 सालसम्म काम गर्नुभयो होला सायद है।
ए 13 साल,
होइन, उहाँ त सायद म 6 साल जन्म, 11 सालतिर जानुभएको होला।
ए 11 साल त्यहाँ जानुभयो, त्यसपछि 16-17 सालतिर फर्किनुभयो काठमाडौँ। तलब कति हुन्थ्यो थाहा छ?
त्यो सायद 90 रुपियाँ हो कि
ए 90 रुपियाँ, 90 रुपियाँ भारू पछि मात्रै।
12 जस्तो लाग्छ है मलाई त्यो एक्ज्याक्टली।
अनि अब म तपाईँको फेरि विषय काठमाडौँमै आएँ। काठमाडौँको त्यस बेला यसो सम्झँदा कस्तो थियो काठमाडौँ? नगलको खास गरी कोर इलाका एरिया भन्छ नि, किनभने अब बानेश्वरतिर अथवा अरूतिर त पुरा खेतीपाती नै थियो होला, के थियो होला र होइन, अथवा अरू भन्नुहोस् अन्यत्र जो ठाउँ खुल्ला ठाउँ थियो, त्यो कोर इलाका चाहिँ कस्तो थियो त्यो एरिया क्षेत्र?
खुल्ला ठाउँ भए तापनि त्यो काठमाडौँवासीहरूको घर त एक अर्कोसँग जोड्या हुन्छ। त्यो बेलाको घर चार तल्ले,
चार तले।
भुइँ तल्ला जुन भन्छ नेवारीमा त्यसलाई छेडी भन्छ, घर अडेको ठाउँ। त्योभन्दा माथिको तल्लालाई माटन भन्थ्यौँ हामी, त्योभन्दा माथिकोलाई चोटल भन्छ, अनि सबैभन्दा माथि भुइँ हो। यो मैले किन यो घरको विषयमा कुरा गर्दैछु भने म पछि तपाईँलाई यसमा गणेशमानजी र पुष्पलालको सन्दर्भमा मेरो घरमा बसेको बेलाको कुरा म भन्दैछु।
ए सुनौ त, गणेशमानजी र पुष्पलाल तपाईँको घरमा आएको भूमिगत, ए कति सालतिर?
भूमिगत अवस्था सायद 7 सालमा त्यो पहिला हामी राजनीतिमा आयौँ, खेलकुदलाई छोड्यौँ।
ठिक छ, त्यसमा म जान्छु, तर यति चाहिँ भन्नुहोस्, त्यसपछि म त्यहाँ जान्छु।
अहिले कसो भएको थियो भने त्यो बेला राणा कोलिसन गभर्मेन्ट बन्नुभन्दा पहिला
मोहन शमशेरको नेतृत्वमा बन्नुभन्दा पहिले
नेतृत्वमा के भएको थियो भने अब भएन यो कुनै किसिमबाट यो महात्मा गान्धीको चाहिँ नि थ्योरी अनुसार नेपालमा यो नागरिक अधिकारको केही पनि हुनेवाला छैन भन्ने, अहिंसाबाट हुँदैन भन्ने लागिसकेपछि नेपाल काङ्ग्रेसले सर्जिकल स्ट्राइक गर्ने भन्ने एउटा स्ट्राटेजी बनायो।
अहिंसा, मतलब अहिंसाबाट हुँदैन नेपालमा निष्कर्ष, हतियार उठाउने, गोला बम बारुद।
हतियार उठाउने ठाउँ ठाउँमा गऱ्यो। 10 जनाको कमान्ड भएको गणेश मानजीको टोली चाहिँ नि काठमाडौँमा आउने भयो। काठमाडौँमा चाहिँ नि त्यो गोला बारुद चाहिँ नि राजदास श्रेष्ठ भन्ने बनेपामा हुनुहुन्थ्यो, उहाँको घरबाट ती गोला बारुद र बन्दुक हतियारहरू चाहिँ नि उहाँकै काठमाडौँ को घरमा चाहिँ नि उहाँ आफैले सिफ्ट गरेर राखी छोडेको थियो भन्। त त्यो बेला कसो भने जस्तै पूर्णबहादुर खवास अनि अर्को एकजना यस्तै त्यो व्यक्तिको नाम बिर्सेँ। र सुन्दरराज चालिसीको यहाँ चाहिँ नि सम्पर्क व्यक्ति बद्रविक्रम थापा हुनुहुन्थ्यो। बद्रविक्रम थापाको सम्पर्क चाहिँ नि लेफ्टिनेन्ट कर्नल लेफ्टिनेन्ट कृष्णविक्रम शाह र उहाँको अन्डरमा कनिष्ठ आर्मीका 40 जना मानिसहरू समेत इन्द्र जात्राको टाइममा बसन्तपुरमा चाहिँ नि मोहन शमशेर महाराज अथवा श्री 3 अथवा
श्री 3 पशुपति शमशेरको हजुरबुवा,
प्रधानमन्त्रीको त्यो बेला प्रधानमन्त्री पनि थियो, कोलिसन भइसकेको थिएन। त्यो बेला आर्मीका जेनरलहरू उहाँको र उहाँलाई चाहिँ नि केही हटगोला हानेर चाहिँ नि सर्जिकल स्ट्राइक गरेर क्याप्चर गर्ने कमान्डिङको रूपमा गणेश मानजी यहाँ आउनुभएको थियो।
योजना त्यो थियो, इन्द्र जात्राको बेला आक्रमण गर्ने मोहन शमशेरको कार्यक्रममा
योजना त्यो ठाउँ ठाउँमा आक्रमण गर्ने, त्यो इन्द्र जात्रामा त्यहाँ कुमारीलाई हेर्नलाई, कुमारी दर्शन गर्न आउँथे, त्यो बेलामा गर्ने एउटा प्लान थियो।
आउने,
तर नेपाली काङ्ग्रेसको त्यो प्लान मोहन शमशेर चाहिँ नि धेरै उहाँ चाहिँ नि एडभान्स भनौँ सूचना उहाँले पाउनुभयो र सबै गिरफ्तार भए।
मतलब सूचना पायो,
बद्रविक्रम थापा पनि गिरफ्तार भयो, सुन्दरराज चालिसे पनि गिरफ्तार भयो, गणेश मानजी चाहिँ नि गिरफ्तार हुनु भएन।
यही
सायद त्यही बेला हुनसक्छ गणेश मानजी भूमिगत रूपमा नभल
तपाईँको घरमा आएर लुकेको।
घरमा, मेरो घरमा मेरो बाउका दुईजना दाजुभाइ, ठुलो दाजु मेरो बुवा मोहनलाल श्रेष्ठ अनि मेरो कान्छा बाउको नाउँ पनि गणेशलाल, उहाँको कोठा, अघि मैले घरको विवरण दिएँ, माटनमा उहाँको कोठा गणेश मानजीलाई माटनमा राखियो। संयोगवश मेरो ठुलो दाजु गङ्गालाल श्रेष्ठ ऊ प्रोग्रेसिभ टाइपकोमा विश्वास गर्ने, रगतले आफ्नै रगतले चाहिँ नि देशको लागि मर्न मिट्न तयार छु भनेर लेखेर पुष्पलालको उसमा कम्युनिस्ट पार्टीमा लागेका थिए। र त्यो बेला गणेश मानजी जुन बेला मेरो घरमा भूमिगतमा बसेको थियो, गङ्गालाल यो के पुष्पलाल र शम्भुराम चाहिँ नि मेरो
शम्भुराम श्रेष्ठ, शम्भुरामलाई त मैले पनि भेटेको थिएँ।
दुईजना चाहिँ नि मेरो दाजुको चोटोको कोठामा चाहिँ नि उहाँहरू भूमिगत थिए। त्यस बेला मेरो कान्छी दिदी 8-10 वर्षकी थिइन् होइन। अब राजनीति भने के हो भने अब राजनीति उसलाई त केही थाहा छैन, तर देशमा यिनीहरूले केही गर्छु भनेको हुनाले खाना साना त्यो कोठामा लगेर दिने पुष्पलालहरूलाई होइन। अनि त्यस्तै कोही मान्छे बाहिरबाट आयो भने गफ गरेर आउँथ्यो, बाहिरबाट बत्ती निभाउने बाल्ने निभाउने बाल्ने गरेर सूचना दिने।
ए सङ्केत त्यसरी, त्यो तालिम प्राप्त, त्यस्तो तालिम पनि दिएको हो
त्यो 8-10 वर्ष कि मेरो कान्छी दिदीले त्यो काम गर्थिन् होइन।
त्यति बाठी।
अब सिकायो उसलाई, बित्नुभयो उहाँ बित्नु होइन।
उहाँ हुनुहुन्छ अहिले पनि?
चार दिदीहरू, चार दिदी नै बितिसके, हामी तिन भाइमा तिन भाइ छौँ हामी अहिलेसम्म। त्यही कारण यो घटना एउटा राजनीतिक घटना गजबको छ। त्यसै
तपाईँको परिवारमा कोही राजनीतिक मानिस थियो?
त्यही त मेरो दाजुले रगतले
ए तपाईँको दाई,
आफ्नै औँला काटेर रगत चोपेर त्यो प्रतिबद्धता जनाएको त्यो
उहाँ चाहिँ अलिक प्रोग्रेसिभ अर्थात् अलिक कम्युनिस्ट विचारसँग सन्निकट राख्नुहुन्थ्यो।
एक्ज्याक्टली। त्यही कारण त पुष्पलाल तुलसीरामहरू त्यहाँ टाइम टाइममा आएर बस्थ्यो। त्यो बेला एकपटक जुन गणेश मानजी बस्दाखेरि यो शम्भुराम र पुष्पलाल पनि भूमिगत बसेको थियो।
अनि त्यो यहाँको जो दाई हुनुहुन्छ उहाँ अहिले पनि कम्युनिस्ट नै हुनुहुन्छ, विचारमा हुनुहुन्छ कि पछि होइन यो काम छैन भनेर छोड्नुभयो, के गर्नु?
भने उहाँ चाहिँ नि पहिला टेलिफोन नेपाल टेलिफोन अफिसमा चाहिँ नि काम गर्नुहुन्थ्यो। पछि चाहिँ नि उहाँ पनि झापामा कोलोनीका भन्छ त्यहाँ काम गर्नुभयो।
कोष तथा लेखा नियन्त्रण कार्यालय,
र अब सरकारी काममा हुँदा त राजनीतिको कुरै भएन होइन।
राजनीति गरिएन। तपाईँको परिवार चाहिँ पछि राजनीतिमा खास कोही लागेन?
खास लागेन, तर मेरो पनि आफ्नो त्यो अलग्गै एउटा पार्ट हुन्छ, पछि आउला।
ए अलग्गै, ठिक छ। त त्यो किन त्यो त्यहाँ त्यो तपाईँको दाईको कारणले अथवा बुवाहरूको कारणले उनीहरू सबै त्यहाँ आएर बस्ने खाने प्रबन्ध भएको हो? गणेश मान्जी, पुष्पलालहरू यिनीहरू।
गणेश मानजीको चाहिँ नि सायद हाम्रो पारिवारिक कुनै न कुनै किसिमको नाता गोता होला, त्यही कारण मोहन दाई भन्नुहुन्थ्यो उहाँले मेरो बुवालाई।
ए बुवालाई मोहन दाई भन्ने।
उहाँलाई चाहिँ नि यो काङ्ग्रेसले सर्जिकल स्ट्राइक गर्दा वीरगन्जमा उहाँ पनि सरकारी कार्यालय सायद गोसोरा अथवा के केमा काम गर्नुहुन्थ्यो, त्यो आक्रमणमा परेर उहाँ के गर्नुभयो, त्यहाँ आक्रमण गर्दा उहाँ पनि हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ नि जम्मै एउटा लङ्गोटी लाएर मात्र म त यहाँ काम गर्ने मान्छे हो, मेरो यो अफिसमा केही छैन भनेर त्यसरी बचेर त्यहाँदेखि एउटा लङ्गोटीमा नाङ्गै थानकोट आइपुगिसकेपछि थानकोटबाट कसैलाई घरमा खबर पठाएर लुगाफाटा लिएर बुवालाई लिएर आएको थियो।
ए त्यो राजनीति भ्रम दियो।
त्यसै कारण काङ्ग्रेसको पालोमा दुःख पाएको मान्छे, काङ्ग्रेसले गरेको क्रान्तिमा दुःख पाएको मान्छे भनेर गणेश मान्जीले उहाँलाई झापा पठाएको हो।
ए त्यस कारणले त्यो जिम्मेवारी दिएको, पुरस्कृत गरे भनौँ न होइन, त्यो मेहनत गरेको, दुःख गरेको, सहयोग गरेको भनेर।
हजुर,
अब म तपाईँसँग यो बडी बिल्डिङकै सवाल उप होइन, एज एउटा बडी बिल्डर पहिलो मिस्टर नेपाल शिवलाल श्रेष्ठसँग म अब यही विषयमा केन्द्रित रहेर संवाद अगाडि बढाएँ है त।
हस्, एक्ज्याक्टली, हजुर।
यो तपाईँलाई के चिजले यो बडी बिल्डर बन्नुपर्छ भनेर घचघच्यायो, उस बेला के चिजले तपाईँलाई प्रेरित गर्यो?
यो मलाई प्रेरित गर्नुभन्दा पनि म पहिला फुटबलर थिएँ, फुटबल खेल्थेँ।
ए
मैले फुटबल खेल्ने एउटा म्याचको क्रममा मेरो लोवर ब्याक चाहिँ स्प्रेन भयो। त्यो मलाई साह्रै पीडा दियो त्यसले। मलाई चाहिँ नि पुष्करराज सत्याल डाक्टर, उहाँले ट्रिटमेन्ट गर्नुभएको थियो। उहाँ रेटिनल अथवा किडनी स्पेसलिस्ट, किडनीमा केही ड्यामेज भयो कि भनेर, ड्यामेज भएको होइन, स्प्रेन भएको थाहा पाएर त्यो टेपको प्लास्टर गरेर उ गर्यो र एनाल्जेसिक ट्याब्लेटहरू के के दिनुभयो। अलिकति दुखाइबाट कम भयो, तर मेरो निग्रिनु नहुने, दुख्ने आदि इत्यादि भइरहेको बेला त्यस बेलाका मेरा स्कुली साथी भनौँ न, सानो काजी मानन्धर भन्ने थियो, गोविन्द चित्रकार थियो, उनीहरूले के भन्थ्यो भने तिम्रो त्यो निको पार्नलाई जिममा आऊ न, व्यायाम गर, त्यसले चाहिँ त्यो हट्छ भन्यो। हो त, त्यो सानो मेरो साथीको पाखुरा यहाँ यहाँ मानको खाइलाग्दो लोभ लाग्दो थियो कि मन लाग्थ्यो आफूलाई पनि त्यस्तो कुरो, ल त भनेर त्यहाँबाट म जिम प्रवेश गरेँ।
ठुलो त्यस्तो बनाऊ,
नेपाल व्यायाम मन्दिर। नेपाल व्यायाम मन्दिर भनेको त्यो व्यायाम मन्दिर हो जुन यो देशको पहिलो सार्वजनिक व्यायाम मन्दिर हो, अहिले पनि छ।
अहिले पनि छ अघि निरन्तर छ
त्यो व्यायाम मन्दिर पनि राजनीतिसँग कता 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 परोक्ष रूपमा जोडेर छ। त्यतातिर जाउँ कि म यो बढी
होइन? तर पहिले भनौँ, अनि राजनीतिसँग कसरी जोडिएको छ त्यो भन्नु त।
त्यो राजनीतिसँग जोडेको जुद्ध शमशेरसँग म जानुपर्ने हुन्छ।
जुद्ध शमशेर के सम्बन्ध व्यायाम मन्दिरसँग?
कसरी जोड्यो भने जुद्ध शमशेरलाई चाहिँ नि 1990 सालको घोडा जात्रामा ब्रिटिस इन्डियाको तर्फबाट उहाँलाई केही सम्मान गर्न लागि थियो। त्यो बेला उहाँ घोडा जात्रा हेर्नलाई त्यहाँ एउटा मञ्च बनाइएको थियो। त्यहाँ बसेर घोडा जात्रा नजर भइरहेको बेला धर्मभक्त माथेमा जुन प्रवासबाट चाहिँ नि काठमाडौँ उहाँको पिता आदित्य भक्त माथेमासँग प्रवासमा जानुभएको थियो। त्यो प्रवासमा जाँदाखेरि उहाँ दुब्लो पातलो र कमजोर शरीरको हुँदाखेरि उहाँले आदित्य भक्त माथेमालाई उहाँ व्यायाम प्रशिक्षणको लागि भर्ना गरेको थियो। यो विषयलाई कन्फर्म गर्नलाई मैले उहाँ धर्मभक्त माथेमाकी सुपुत्री रेणुका देवीजीसँग मैले लगनखेलमा प्रत्यक्ष यस्तो यस्तो कुरा भएको हो भनेर सोधेको थिएँ। उहाँले कन्फर्म कन्फर्म गर्नुभएको थियो। उहाँले नै भन्नुभएको थियो शेरे बङ्गाल, कलकत्तामा उहाँले यो टाइटल जितेको भन्ने, शेरे बङ्गाल, बङ्गालको
सेरे शेरे बङ्गाल जित्यो धर्मभक्त महाथिनाले।
टाइगर अफ बङ्गाल, त्यो टाइटल जित्नुभएको थियो
हो, भनेपछि उहाँको त्यो खालको ज्ञान रहेछ।
उहाँले। अनि त्यही ज्ञान लिएर काठमाडौँ आएको बेला 90 सालको उसमा चाहिँ नि यो घोडे जात्रामा शारीरिक सुगठनको एउटा भडिबल पर्फर्मेन्स भन्छ, जुन अचम्भित शारीरिक क्रियाकलापहरू देखाउने, जस्तै गाडीलाई बाहिर पछाडिबाट तानेर रोक्ने होइन, छातीमा बक्सिङ हान्न लाउने, मान्छेहरू तिन तिनजना दायाँ बायाँ राखेर डन्डीमा काँधमा बोकेर उचालेर बङ्ग्याउने उफ्री उफ्री, यस्ता अचम्भित कुराहरू प्रस्तुत गरेर राजा त्रिभुवनलाई प्रभावित गरे थियो होइन।
तान्ने, उचाल्ने।
अनि राजा त्रिभुवनले सँग धर्मभक्तको नजिक भयो,
हो।
धर्मभक्त राजा त्रिभुवनको व्यायाम प्रशिक्षक बने,
ए राजा त्रिभुवनको धर्मभक्त व्यायाम प्रशिक्षक थिए भने
व्यायाम प्रशिक्षक बने त्यस घटनापछि होइन। त्यो व्यायाम प्रशिक्षक बनेको एउटा फाइदा के हो भने प्रजा परिषदसँग राजाको सेतुको रूपमा काम गर्ने
धर्मभक्त प्रजा परिषदमा त्यसबेला आबद्ध भइसकेका रहेछन्।
थिए होइन। अनि प्रजा परिषदको एउटै मात्र मकसद के थियो भने संवैधानिक राजासहित जन उत्तरदायी सरकार,
हो, प्रजातन्त्र, पूर्ण प्रजातन्त्र, संवैधानिक राज संस्था प्रजातन्त्र, त्यो चाहन्थ्यो।
जन उत्तरदायी सरकार,
राणा शासनको अन्त्य चाहन्थ्यो प्रजा परिषद।
त्यो उसमा चाहिँ नि राजा त्रिभुवनलाई चाहिँ नि जोड्ने काम, सेतुको काम गर्यो।
ए त्यहाँ सूचना पनि भयो, अब कसैले थाहा हुने भएन उहाँ व्यायाम प्रशिक्षक भन्ने भयो, तर सबै राजनीतिक कुरा हुने रहेछ।
अनि त्यहाँ एउटा मलाई मिठो कुरा मलाई के भने राजा त्रिभुवनलाई उपचार गर्ने फिजियोथेरापिस्ट एरिका भन्ने
एरिका, राजा त्रिभुवनकी एरिका भन्ने एउटा पुस्तक मैले पढेको थिएँ।
छ। एरिकालाई चाहिँ राजा त्रिभुवन र उहाँकी जेठी रानी कान्ति, उहाँलाई पनि फिजियोथेरापी गराउँथ्यो एरिकाले। एरिकालाई अनि एकचोटि एरिका त्यहाँ दरबारमा पस्दाखेरि राजा त्रिभुवन सुनको पिँजडामा कैद भएको एउटा व्यक्ति भन्ने फिलिङ गरेर उसले अलिकति मोटिभेट गर्यो। अनि त्रिभुवनले एउटा एरिकालाई लेखेको साङ्केतिक चिठीको एउटा केही हरफ म यहाँ राख्न चाहेँ।
ओहो, सुनौ त, सुनौ त,
त्रिभुवनले के भनेर लेखेको थियो, लेखेको पत्र
एरिकालाई लेखेको, तिमी चाहिँ राजा, तिमी चाहिँ सुनको पिजडामा छौ, तिमी स्वतन्त्र छैनौ भनेर मोटिभेट गरेँ, कन्भिन्स, विश्वास दिलाएँ।
भनेर एरिकाले मोटिभेट गर्यो होला है। उसले के सन्दर्भमा यो चिठी लेखेको थियो भने भारतको राजदूत त्यो बेला सुरज सिंह मजिथिया भन्ने थियो त्यो बेलाको राजदूत। अनि मजिथियाको बदलामा अर्को नयाँ राजदूत आउँदै थियो, पिएन सिन्हा समथिङ त्यो नामको। अनि त्यो चिठी कसरी भने नेहरूले पिएन सिन्हालाई चाहिँ नि दिएर पठाएको चिठी होइन, चिठीमा चाहिँ नि जुन नेपालमा हुन लागेको 7 सालको क्रान्तिमा नेहरूको पनि समर्थन छ भन्ने खाली चिठी उसले लिएर आएको थियो। त्यो चिठीलाई चाहिँ नि इन्द्रचोकमा एउटा बिएन शर्मा कि मिठाई पसले बिएल शर्मा, यस
बिएल शर्मा, उनी भर्खरै मात्रै उनको देहान्त भयो। उनले मिठाई यो विभिन्न उसमा काम गरे।
त्यहाँ उसले के गर्थ्यो भने उसको मिठाईको भाँडाको तल चिठीहरू राखेर दरबार जान्थ्यो, आती जाति गर्ने ले त्यो गर्थे, त्यो एरिकाको रोल छ यसमा।
ए बिएल शर्मा सूत्रधार थिए।
अनि त्यो एउटा जुन नेहरूको चिठी आएको थियो त्यो चिठी राजा कहाँ पुग्दाखेरि के भनियो, राजाले त्यसैलाई सन्दर्भमा के भन्यो भने बगैँचामा एउटा चरुवा आयो, उक्त चरुले चाहिँ नि डाक्टरले पठाएको फुल मलाई दियो, तिमीले बिउ छर्यौ र बिरुवा हुर्कायौ, त्यसको लागि तिमीलाई धन्यवाद छ भने साङ्केतिक भाषामा यो बिएल शर्माले ल्याएको चिठी मैले लिएँ। त्यो चिठी चाहिँ नि डाक्टर भन्ने अब नेहरू अथवा कसको चिठी, त्यो चिठी पढेँ, मलाई खुसी लाग्यो, तिम्रो प्रयास चाहिँ नि उत्कृष्ट छ, त्यसको लागि मैले धन्यवाद दिएँ भनेर त्यसरी लेखाएको थियो चिठी।
कसैलाई साङ्केतिक भयो। हो, इतिहास।
अनि अब यो लामो कुरा भयो कि म अब बडी बिल्डिङतिर जाउँ।
बढी पनि
अनि मेरो ब्याक स्प्रेन भइसकेपछि त्यही साथीहरूले भन्यो म नेपाल व्यायाम केन्द्रमा छिरेँ, त्यो ब्याकको व्यायामहरू गरियो। त्यो बेला व्यायाम प्रशिक्षकहरू पनि कोही थिएन, एक्सपर्ट कोही पनि थिएन,
कसले सिकाउँथ्यो तपाईँलाई कि आफै सिक्नुभयो?
Self
self.
अनि पछि हामीले के गर्यौँ भने यो इन्टरनेसनलमा के थियो भने एकजना आर्नल र अर्को चाहिँ नि अर्को एकजना अलिक होचो होचो हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ।
बिर्सिनु
उनीसँग हामीले चाहिँ नि एक्सर्साइज कसरी गर्ने भन्ने सम्बन्धमा त्यस बेला यो टिभी सिभी आदि केही पनि थिएन।
केही थिएन,
8 mm को स्पुल झिकायौँ एक्सर्साइज गर्ने तरिका। अनि 8 mm को पर्दामा त्यो स्पुलबाट प्रोजेक्ट गरेर चाहिँ हामी फिल्म हेर्थ्यौँ, हेरेर त्यो सिकेको, आफूले आफ्नो शरीरमा आफैले एक्सपेरिमेन्ट गरे भनौँ न।
प्रोजेक्टरमा हेरेर
र बिस्तारै मेरो त्यो कमर दुख्ने निको भयो।
निको भयो।
अनि मेरो फुटबलबाट मेरो अनि मेरो खेलको उ नै चेन्ज भयो, व्यायामतिर लागेँ, शारीरिक सुगठनको लागि।
ए, फुटबलबाट यता सिफ्ट हुनुभयो, सरुवा भयो।
हुँदा हुँदा 2030 सालमा काठमाडौँमा AAU भन्ने एउटा संस्था थियो, एमेच्योर एथलेटिक युनियन, ठमेलमा। उसको अध्यक्ष चाहिँ रघुराज वन्त, मेरो साथी Raghuraj Want, 7 time national sprint record holder, sprint भनेको 100 मिटर उसमा चाहिँ 7 पटक उसले रेकर्ड राखेको व्यक्ति, प्लस मोस्को ओलम्पिकको ओलम्पियन पनि हो।
हो, दौडमा विजेता पहिलो हो रघुराज हुन्।
वन्त, गणेशराज वन्तको छोरा गणेशराज वन्त चाहिँ को भन्दाखेरि राजा त्रिभुवनसँग बागमतीमा हात धुवाएर रक्तपात मण्डलीको सदस्य हो कि।
ओ ओ
अनि यो रघुराज वन्तको यही मिस्टर काठमाडौँ प्रतियोगिता पहिलोपटक भयो 2030 साल।
भयो। कति सालमा भयो त्यो? 30 साल।
त्यसको लागि म तयार थिएँ, तर त्यही बेला चाहिँ नि रघुराज वन्तको दाइ तीर्थराज वन्तले रेड क्रसमा हुनुहुन्थ्यो। रेड क्रसले एउटा लाइफ गार्ड ट्रेनिङ दिइरहेको थियो। अब त्यो पनि सिका लाइफ गार्ड, म बालाजुको स्विमिङ पुलमा लाइफ गार्ड ट्रेनिङ लिन जाँदाखेरि त्यो बेला जन्डिसको प्रकोप थियो, मलाई जन्डिस लाग्यो।
तपाईँलाई जन्डिस भयो, प्रतियोगितामा भाग लिन सक्नु भएन,
मैले त्यो 30 सालको उसमा खेल्न पाइनँ सकिनँ। Second mister Kathmandu open body building championship, open भन्नाले बडी क्याटेगोरी, बडी वेट क्याटेगोरी हुँदैन, खुल्ला, जो पनि जुनसुकै वेटको पनि सहभागी हुन्छ।
सहभागी हुन
2033 सालमा अर्को सेकेन्ड मिस्टर काठमाडौँ भयो, त्यसमा भाग लिएँ। त्यस बेला अर्को एकजना साथी इन्डियाबाट जुनियर अर्जुन श्री भन्ने टाइटल जितेर आएको घनश्याम मुखिया पनि भाग लिएको थियो। उनी बेटर थियो, मेरो मसल भलमहरू आदि इत्यादि होला, मस्कुलर थिएँ होला, तर उनको प्रेजेन्टेसन गर्ने तरिका जजहरूलाई चाहिँ इम्प्रेस गर्न सफल भयो।
मन पर्यो।
ऊ राम्रो पोजिङ दिन जान्ने, कोरियोग्राफिक ढङ्गबाट प्रेजेन्टेसन, उनी चाहिँ मिस्टर काठमाडौँ भए, म फर्स्ट रनर अप भएँ। त्यसमा विभिन्न टाइटलहरू पनि जितेँ मैले।
ए, भारतीय भए त्यस बेला, ए नेपाली नै।
भारतीय हो, नेपाली नै हो त। भारतमा कराँचीमा पहिला के उसको सेकेन्ड वर्ल्ड वारमा उहाँको फादरहरू लागेको थियो, आर्मी उसको थियो। पछि उहाँ चाहिँ सर्वोच्चमा हस्तरेखा विशेषज्ञको काम गर्नुहुन्थ्यो। अनि त्यसपछि 2038 सालमा पहिला मिस्टर काठमाडौँमा आएँ। मिस्टर काठमाडौँको टाइटल मैले होल्ड गरेँ त्यो बेला।
त्यो लगत्तै पछि मिस्टर नेपाल पहिलोपटक यो मिस्टर नेपालको उ गरेको थियो। पहिलो के भने राष्ट्रिय खेलकुद महोत्सव भनेर पहिलो राष्ट्रिय खेलकुद महोत्सवमा बडी बिल्डिङ खेललाई पनि समावेश गरियो। त्यसमा चाहिँ नि मैले विभिन्न जिल्ला र विभिन्न अञ्चलबाट पार्टिसिपेट भएका मध्ये मैले उत्कृष्ट प्रदर्शन गर्न सकेँ।
र पहिलो मिस्टर नेपाल हुनुभयो।
र मिस्टर नेपाल त्यही बेला मैले 2038 साल
यो कति सालमा हुनुभयो? 38 सालमा। अनि त्यो के तपाईँले जब पहिलो मिस्टर नेपाल हुनुभयो नि, त्यसपछिको तपाईँको जिन्दगीमा कुनै परिवर्तन आयो? अर्थात् विगतमा बुझिएको शिवलाल श्रेष्ठ र त्यसपछिको शिवलाल श्रेष्ठको जीवनमा के परिवर्तन आयो?
के भने अब हुन त मैले त्यति सालमा पनि रनर अपको टाइटल जितिसकेको थिएँ मिस्टर काठमाडौँमा। जुन 38 सालमा मिस्टर नेपाल भइसकेपछि बडी बिल्डिङ फिल्डमा राख्ने सबैले मलाई चिने र यसबाट मलाई के भयो भने पछि खेलकुद परिषदमा ओलम्पिक कमिटीमा मलाई छिर्ने बाटो बन्यो।
ए, तपाईँको जिन्दगीमा एउटा अर्को खालको परिवर्तन आयो, अर्थात् जिम्मेवारीहरू थप थपिँदै गयो, समाजमा स्थापित हुनुभयो।
र अनि म फेरि नेपालमा यो बडी बिल्डिङको लागि खेल मात्र होइन, यसको चाहिँ नि अब भनौँ न अन्तर्राष्ट्रिय स्तरमा पनि यसको अफिसियालिटी हुनुपर्ने भएको हुनाले 2035 सालमा धरानका रमेश खनाल, उहाँ आर्टिस्ट पनि हुनुहुन्छ र यो स्पोर्ट्स साइकोलोजीमा पनि उहाँले अध्ययन गर्नुभएको छ, सर्टिफाइड मान्छे हो। उहाँले पहिला चाहिँ नि नेपालमा भारोत्तोलन वेटलिफ्टिङ मात्र थियो। 35 सालमा नेपाल शारीरिक सुगठन खेललाई जोडेर नेपाल भारोत्तोलन तथा शारीरिक सुगठन सङ्घ भनेर उहाँले गठन गर्नुभयो।
ए, संयुक्त उसमा जोडियो
संयुक्त त्यही नेपाल भारोत्तोलन तथा शारीरिक सुगठन सङ्घ अन्तर्गत नै पहिलो मिस्टर नेपाल भएको थियो, मैले जिते पनि थिएँ।
त्यो राष्ट्रिय खेलकुद परिषदले र नेपाल सरकारले यो शारीरिक सुगठनसँग सम्बन्धित यो खेललाई केही प्रोत्साहन, सरसहयोग, महत्त्व, यसको अन्तर्राष्ट्रिय जगतमा यसमार्फत पनि हामी केही गर्न सक्छौँ भनेर केही प्रोत्साहित गरेको केही छ पछिल्लो समयमा?
बिल्कुल छैन।
छैन।
के भने
त्यो मर्म नै बुझ्दैनन्।
म भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय शारीरिक सुगठन सङ्घसँग एफिलिएटेड हुँदाखेरि सर्टेन एमाउन्ट बुझाउनु पर्छ। पहिला एनबिबिएको अवस्थामा खेलकुद परिषदले त्यो एफिलिएसन फी चाहिँ दिन्थ्यो, पछि आएर त्यो पनि दिन छोड्यो, हामी आफै आफैले दिन थाल्यौँ। यो International Federation of Body Building and Fitness भन्ने सङ्घलाई चाहिँ नि हामीले वार्षिक एफिलिएसन फी $300 तिर्नु पर्थ्यो। त्यस्तै एसियन बडी बिल्डिङ फेडरेसनलाई पनि $300 तिर्नु पर्थ्यो। हामी आफै आफै दिन्थ्यौँ, त्यसरी चलाइरहेका थियौँ। कालान्तरमा के भइदियो भने अलिक इन्टरनेसनल कुरा यहाँ म थप्न चाहेँ।
जस्तै
नेपालमा आइएफबिबी भनेको संस्था, International Federation of Body Building and Fitness संस्था अन्तर्गत नेपाल शारीरिक सुगठन बनेको छ, होइन बनेको थियो होइन।
छ बनेको
तर यो आइएफबिबी चाहिँ नि वाडा भनेको वर्ल्ड एन्टी डपिङ एजेन्सीसँग आबद्ध भएको, सेग्नेटोरी भएको हुनाले यो डपिङ
डोपिङ,
गरेकाहरूलाई चाहिँ नि आइएफबिबीले स्वीकार्दैन।
जसले मेडिसिन युज गरेर अलि अलग एक्स्ट्रा गर्छ,
तर अब के भने अहिले त छ्यापछ्याप्ती नेपालमा पनि स्टेरोइडको धेरै युज भइसक्यो।
स्टेरोइडको प्रयोग।
कैयौँ मान्छे ज्ञात अज्ञात व्यायामकर्ताहरू नेपालमा पनि मरिसकेका छ। विश्वमा सयौँ मान्छे मर्छन्। एलिट बडी बिल्डिङ ओलम्पिया जस्तो खेलको लागि तयार भइरहेको मान्छेहरू थुप्रै मरिसकेका छन्।
एस्टेरोइडको अस्वाभाविक प्रयोगपछि मानिसमा त्यो उत्तेजना, त्यो अर्थात् एकदम धेरै त्यो क्षमता हार्टलाई पल्पिटेसन, कार्डियक प्रब्लम।
त्यो हार्टलाई मोस्टली यो कार्डियक एरेस्टबाट मर्छन् मान्छेहरू स्टेरोइड। म कहाँ आएँ भने यो कोरियाको आङडोङ सिटीमा चाहिँ नि भएको एसियन बडी बिल्डिङ च्याम्पियनसिप। एउटा के बुझ्नुहोस् भने एउटा च्याम्पियनसिप हुन्छ, एउटा एसियन गेम हुन्छ अथवा ओलम्पिक गेम हुन्छ। गेममा चाहिँ नि धेरै खेलहरू, धेरै राष्ट्रका खेलाडीहरू जम्मा भएर खेलिने खेल हो। जस्तै ओलम्पिक खेल खेलकुद क्षेत्रको महाकुम्भ हो होइन। ओलम्पिक चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीले चाहिँ नि संसारभरिको खेललाई हेर्छ। त्यस्तै ओलम्पिक कमिटीको कन्टिनेन्टल यो ओलम्पिक हेर्ने संस्था अलगै हुन्छ। जस्तै एसियाको हेर्ने चाहिँ नि ओका भनिन्छ। ओका भन्नाले ओलम्पिक काउन्सिल अफ एसिया। एकचोटि के भएको थियो भने आङडोङ सिटी कोरियाको एसियन च्याम्पियनसिपमा हङकङका 3 जना खेलाडीहरू डपिङ पोजिटिभमा भेटिए। उनीहरूलाई कारवाही गरियो, 2 वर्षको सस्पेन्सन, $200 जरिमाना आदि इत्यादि गरेर कारवाही गर्यो। तर ती 3 जना खेलाडीलाई कटारको दोहामा भएको एसियन गेममा बडी बिल्डिङ खेलमा उतारियो भन्दाखेरि वाडाको र इभेन आइएफबिबीको एन्टी डपिङ पोलिसीसँग मेल खाएन भन्दाखेरि 2005मा त्यो कारबाही त्यो भएको चाहिँ नि आइएफबिबीलाई थाहा भएन। 2009मा एउटा कुनै घटनाको छानबिन गरेर यो कुरा थाहा पायो। थाहा पाएपछि एसियन बडी बिल्डिङ फेडरेसनका मान्छेहरू त्यसमा त कारबाही भयो।
ए
किन यस्तो भएको, यो वाडाको एगेन्स्ट हाम्रो आइएफबिबीको डपिङ सम्बन्धी पोलिसीभन्दा विपरीत गयो भनेर कारबाही गरेर ती व्यक्तिहरूलाई आइएफबिबीबाट पनिसमेन्ट स्वरूप सस्पेन्डमा राखियो। त्यसैबाट रिसाएर ती व्यक्तिहरूले अर्को एउटा नयाँ इन्टरनेसनल बडी बिल्डिङ फेडरेसन WBPF भनेर खोले। त्यसको अर्थ हो world body building and sport physics federation भनेर।
नेपालको चाहिँ कोसँग आबद्धता छ त?
नेपाल पहिला आइएफबिबीसँग आबद्ध थियो, अब डब्लुबिपिएफसँग आबद्ध भयो बिचमा होइन।
अब
अनि मेरो ऊ के थियो भने यो खेल ओलम्पिकसँग सम्बन्धित हुन सकेन भने खेलाडीहरूले चाहिँ नि ओलम्पिक सहभागिता हुन सक्दैन। त्यो
औचित्य भएन, तुक भएन, अन्तर्राष्ट्रियकरण हुने भएन,
होला उसको भित्रको क्षेत्रमा चाहिँ नि च्याम्पियनसिपमा होला, तर एसियन गेम एउटा बिच गेम भन्ने हुन्छ हाम्रो एसियाको एसियन बिच गेम, त्यो ओकाली चलाउने हो त्यसमा चाहिँ सहभागिता हुनु पाएन, अपराधै भन्ने खेलाडीहरूको भनेर उनीहरू त्यो 2009 साल 2009मा जुन उनीहरूलाई कारबाही गरेर छुट्याउन साथ WBPF भनेपछि यहाँका नेपालको बडी यो के नेपाल बडी बिल्डिङ एसोसिएसनका पदाधिकारीहरू स्वात्त आफ्नो आइएफबिबीको छाताबाट निस्केर डब्लुबिएफमा सिफ्ट भइदिए।
क्षेत्रमा मात्रै। हो,
सिफ्ट हुँदाखेरि अनि मैले जुन यो बिच गेमको कुरा गरेँ, बिच गेम सुरु भएको 2008मा यो इन्डोनेसियाको बालीबाट सुरु भयो। त्यो बेलासम्म 2008सम्म चाहिँ नि आइएफबिबीसँग सम्पर्क नेपालको थियो, उसको छातामुनि भएको हुनाले त्यो बिच गेममा खेल्न पायो। हरेक दुई दुई वर्षमा भने ओलम्पिक 4-4 वर्षमा भने यो बिच गेम चाहिँ दुई दुई वर्षमा भने दोस्रो तेस्रो चौथो, तेस्रो भाग लिन पाएन। चौथोमा चाहिँ नि ब्याङ्ककको फुकेट भन्ने ठाउँमा बिच गेम हुँदाखेरि नेपाल टिम गयो, तर आइएफबिबीसँग आबद्ध नभएको हुनाले खेल्नु पाएन।
पाएन।
पछि हामीले यो गेम यसरी गर्दाखेरि हामी खेलाडीहरूलाई चाहिँ यो अन्याय भयो भनेर मुद्दा लड्यौँ। यो उच्च अदालत पाटनबाट हामीले मुद्दा जित्यौँ। खुब रोक्नलाई गरेको थियो। त्यसमा कृष्णप्रसाद भण्डारी जस्तो उहाँ जस्तो वरिष्ठ उताबाट लडेको थियो, यताबाट हामी साधारणै वकिलहरू राखेका थियौँ।
वरिष्ठ अधिवक्ता।
तर हाम्रो पछि फेभरमा चाहिँ मुद्दा आइसकेपछि अनि एनएफबिएफको जन्म भयो। एनएफबिएफको जन्म भएपछि यो कति 2008बाट भएको, 8, 10, 12, 14, 16, 2016मा भियतनामको दनानमा भएको एसियन बिच गेममा नेपाल पार्टिसिपेट हुन पायो। र त्यस बेला नेपाल त्यहाँ जानलाई चाहिँ खेलाडीहरूको डपिङ टेस्ट गरेर जानुपर्ने, दुईजना खेलाडी पठाएका थियौँ हामीले। यहाँ ओलम्पिक कमिटीमा चाहिँ नि डाक्टर नाम बिर्सेँ मैले, उहाँले चाहिँ डपिङ टेस्ट गरेर पोजिटिभ पाएन, नेगेटिभ पाइसकेपछि उनीहरू गए। तर त्यहाँ डरानमा पुग्न साथ पनि उनीहरूको फेरि डपिङ टेस्ट भयो दुईजना।
ए मतलब यहाँकोलाई मात्रै विश्वास गरेन भनौँ।
तर त्यो महँगो छ भनौँ न, एकजनाको डपिङ टेस्टमा सालखाल 30,000 जति लाग्थ्यो, त्यो हामीले आफैले बेर्नु पऱ्यो। अनि त्यहाँ धेरै खेलहरू गएको थियो, त्यसमध्ये बडी बिल्डिङमा सुरेश राज पराजुली भन्ने म्यान फिजिक्समा भाग लिएको, ऊ एकजना फाइनलमा पुग्न सफल भयो, अरू कुनै गेममा सकेन, नाम राख्यो उसले।
ए ए अन्तर्राष्ट्रिय अवस्था के छ हाम्रो जो सुगठनमा अन्तर्राष्ट्रिय जगतमा त्यो सुरेश पराजुली बाहेक अरूले कुनै त्यो हुन्छ नि त्यो प्रतिस्पर्धामा अङ्क ल्याउँ?
र यहाँ अन्तर्राष्ट्रिय हिसाबमा अब हुन त डब्लुबिपिएफको तर्फबाट वर्ल्ड च्याम्पियन पनि बनेका छन्, आइएफबिबीको तर्फबाट चाहिँ वर्ल्ड च्याम्पियन त कोही ठुलो छ उसको एरिया नै। पहिला दुईवटा मात्रै कन्ट्री थियो आइएफबिबीभन्दा 1946मा, अमेरिका र क्यानाडा। अहिले आएर 200भन्दा बढी राष्ट्रहरू उसको मेम्बर छन्।
यो जो बडी बिल्डिङको प्रोसेस छ नि, यो बडी बिल्डरको रूपमा यो पुरुषहरूको मात्रै उपस्थिति छ कि महिलाहरू पनि छन्? पछि कति अहिले कति जति यो बडी बिल्डिङको प्रोसेसमा मानिसहरू कति संलग्न छन्, कहाँ कहाँ छ यसको ऊहरू संरचनाहरू, कता देशभरि नै छ कि अथवा के अवस्था छ सुनौ न।
नेपालको बसाउनु भएको नेपालको 75 जिल्लामा फैलिएको छ।
नेपालको ए छ
पहिला एउटै मात्र थियो नेपाल व्यायाम मन्दिर, 2010 सालमा स्थापना भएको। नेपाल व्यायाम मन्दिरले के गर्छ भने धर्मश्री भनेर एउटा गेम चलाउँछ
भनेपछि धर्मभक्त माथेमाको नाममा स्थापित भयो,
को सम्झनामा। त्यो कसरी भयो भने 2042 सालमा नेपाल व्यायाम मन्दिरको अध्यक्ष सरोज श्रेष्ठ भन्ने, अहिले उहाँ बितिसक्नुभयो, मेरो भाइ नै भाइ जस्तो व्यक्ति हो। उनले के भन्यो भने कुनै पनि खेल विकासमा चाहिँ नि प्रतियोगिता बिना त्यो खेलको राम्रो विकास हुन सक्दैन भनेर एउटा गरौँ न, हामी क्लब स्तरमा टुर्नामेन्ट गरौँ, हाम्रो के हुन्छ, जस्तै अब सरकारले त केही हेरेको हेर्नु ल गरौँ त भन्दाखेरि यसो विचार गरेर मलाई त्यो बेला अर्जुन श्री सम्झाएको थिएँ मैले, पद्मश्री सम्झाएको थिएँ भन्दा यो खेलको नाउँ के राख्नु पर्ला भनेर मैले सजेस्ट गरेँ, धर्मश्री नाम राख भनेर मैले सजेस्ट गरेको थिएँ।
प्रतिस्पर्धा गरौँ। ए तपाईँले नै तपाईँकै सल्लाहमा धर्मश्री
सजेस्ट गरेको योजनाकार त सरोज हो, क्लब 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 नाम चाहिँ नि मैले प्रस्तावित गरेको थिएँ, त्यही नाम अहिले धर्मश्री।
प्रस्ताव तपाईँको भयो, नामको प्रस्ताव तपाईँको भयो। यो प्रत्येक वर्ष हुन्छ कि यो के हो?
अक्सर यो प्रत्येक वर्ष हुन्छ, कहिलेकाहीँ यो मोनिटरी समस्या प्रब्लमले गर्दा हुन सक्छ।
75 जिल्ला, 77 भनौँ न अहिले, 77 जिल्लामा यो व्यायाम गर्ने स्थलहरू छ, सङ्गठनात्मक संरचना छ।
त्यसमध्ये धेरै जिल्लाहरूमा छ सक्रिय चाहिँ नि
अनि यो के पुरुषहरू मात्रै छन् कि महिला पनि छन्?
महिला पनि छ। महिला
जस्तो अब यो एउटा पनि अलिक इन्ट्रेस्टिङ, जस्तो पुरुषले त गर्छ, ज्यान देखाउँछ नि, यो देखाउँछ, यो देखाउँछ, अगाडि थाई देखाउँछ, फ्रन्टमा देखाउँछ, यहाँ देखाउँछ। महिलाले कसरी गर्ने?
महिलाको पनि विभिन्न किसिमको छ। एउटा बिकिनी भन्ने हुन्छ, बिकिनी फिटनेस, अर्को वुमेन बडी बिल्डिङ पनि थियो पहिला, यो डब्लुबिएफमा अहिले पनि छ, आइएफबिबीले चाहिँ हटाइदियो किनभने यो पुरुषत्व देखियो भनेर त्यसको ठाउँमा चाहिँ वुमेन फिजिक्स भनेर राखेको छ, वुमेन मोडल फिटनेस छ, थुप्रै छ के महिलाहरूको पनि। त्यसमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म भन्न चाहन्छु भने 2016मा हङकङमा आर्नल्ड क्लासिक भन्ने एउटा खेल, आर्नल्ड क्लासिकको जन्म कसरी भयो भने 1989मा कोलम्बसमा,
सुखिरपा अमेरिका पत्ता लगाउने कोलम्बस
त्यो सहर कोलम्बसमा चाहिँ नि एकजना व्यक्ति हुनुहुन्थ्यो, स्पोर्ट प्रमोटर भनौँ न, जिम लोरिमेर भन्ने। ऊ र आर्नल्ड स्वाजेनेगर, नाउँ त सुन्नुभयो होला, 7 टाइम मिस्टर ओलम्पिया, अमेरिकाको क्यालिफोर्नियाको गभर्नर, हलिउड मुभीको आइकोनिक स्टार, यी दुईजना मिलेर आर्नल्ड क्लासिकको स्थापना गरेको थियो।
सुनेको छु।
आर्नल्ड क्लासिक पनि ओलम्पिक महाकुम्भ हो भने आर्नल्ड क्लासिक कुम्भ खेला बडी बिल्डिङ खेलका। यो आर्नल्ड क्लासिकमा तपाईँको 80 देशका 18,000 खेलाडीहरू विभिन्न 50वटा गेममा पार्टिसिपेट गर्छन्। त्यही आर्नल्ड क्लासिक हङकङमा 2016मा हुँदाखेरि नेपालमा मेरै नेतृत्वमा भाग लिन गएका थियौँ। त्यसमा एकजना महिला बिकिनीमा, टु पिस बिकिनीमा सहभागी बनेका थिए।
हो,
त्यो सहभागी हुने महिला भारती घले भन्ने, भारती घले।
के नाम? भारती घले।
हजुर,
अहिले महिलाहरूको उपस्थिति कति छ यसमा?
थुप्रो छ, थुप्रो छ, भयङ्करै छ सबै छ।
ए, पुरुष महिला सराबरीको अवस्थामा त्यो ठाउँमा प्रवेश गर्यो।
त्यही त डब्लुबिपिएफमा चाहिँ नि वुमेन बडी बिल्डिङ पनि छ। आइएफबिबीले चाहिँ नि वुमेन बडी बिल्डिङ हटाएको।
यसले नि यो जो तपाईँ यो बडी बिल्डर छ, त्यो बडी बिल्डरको अर्थ ज्यानलाई गठिलो बनाउने, अलिक आकर्षक बनाउने मात्रै हो कि यसको स्वास्थ्यमा राम्रो वा नराम्रो के असर पर्छ, आर्जनसँग यसको के सम्बन्ध छ? जस्तो कुनै पनि काम गर्ने हो भने, जस्तो म पत्रकारिता गर्छु, मैले केही ज्ञान गुण जानेको बुझेको, म ज्ञानी छु भन्दिनँ, तर मैले जे जानेको बुझेको छु म दर्शकलाई पस्कने कोसिस गर्छु। धेरै चिज मेरा दर्शकले जानुन् बुझुन् भन्ने मेरो प्रयत्न त्यो रहन्छ।
हजुर,
यसबाबत मलाई के आउँछ? तलब आउँछ, होइन?
एक्ज्याक्टली,
मानिसले कसैले सम्मान गर्लान्, कसैले घृणा गर्लान्, मलाई त्यो केही मतलब छैन, किनभने त्यो दर्शककै लागि छोडिदिने हो कि। त यो गर्नुको अर्थ यो ज्यानलाई अलि राम्रो बनाउने, पुरुषले महिलालाई आकर्षित गर्ने, महिलाले पुरुषलाई आकर्षित गर्ने, स्वस्थ हुने सँग मात्रै सम्बन्धित छ कि यो आर्जनसँग पनि सम्बन्धित छ? कसरी जिन्दगी चल्छ? सुनाउ न।
बिल्कुल। यो भन्नुभन्दा पहिला स्वास्थ्य र मानसिकता सम्बन्धी स्वामी विवेकानन्दले के भनेका थिए भने स्वस्थ शरीरमा स्वस्थ मानसिकता बस्छ,
स्वस्थ शरीरमा स्वस्थ मानसिकता हुन्छ।
म स्वस्थ मानसिक।
बहुत
त्यसैलाई ल्याटिन भाषामा एन्सियन्ट ग्रिकमा के भन्यो भने मेन्स साना इन कर्पोरे सानो, मेन्स साना इन कर्पोरे सानो, अर्थात् a healthy man in a healthy body भनेर भनेको थियो। यो के भयो? स्वास्थ्य र मस्तिष्कको कुरा आयो यहाँ। त्यसै कारण आइएफबिबी गठन हुँदाखेरि उसले के भनेको थियो भने body building is important for nation building.
ओहो, नेसन बिल्डिङसँग यसको जो रिलेसन छ भने
को बडी बिल्डिङ इम्पोर्टेन्ट why भन्दाखेरि एउटा स्वस्थ जनशक्तिले राष्ट्र बनाउनुमा महत्त्वपूर्ण भूमिका खेल्छ।
यसले यसको अर्थ जो बडी बिल्डर हुन्छ ऊ स्वस्थ हुन्छ, अर्थात् स्वास्थ्यलाई राम्रो पनि गर्छ यसले भन्ने अर्थमा बुझ्नु पर्यो।
एक्ज्याक्टली, बडी बिल्डिङको मेन उद्देश्य भनेको मसल मास बढाउनु। त्यो कसरी भन्दाखेरि प्रोग्रेसिभ रेसिस्ट्यान्ट एक्सर्साइज है। आज
मसल्स बढ्दै गए त त्यो स्वभावैले स्वस्थ हुने भयो।
त्यही त होइन,
त्यो स्वस्थ मानिसले धेरै योगदान गर्न सक्छ राष्ट्रका लागि, समाजका लागि।
मसल कसरी बढ्छ भन्दाखेरि मसल बढ्ने हाइपरट्रोफी हुन्छ एक्सर्साइज गर्दाखेरि। मसल टिस्युजहरू एउटा के भनौँ भने त्यहाँ हाम्रो शरीरमा मोर देन 37 ट्रिलियन सेल्सहरू छन् हो, र ती सेल्सहरूले इन्टरनल ब्रिदिङ गरिरहेको हुन्छ। हामीले सास फेर्छौँ, सास तान्छौँ। सास तान्दाखेरि हाम्रो कस्तो हुन्छ भने 78% नाइट्रोजन तान्छौँ, 21% अक्सिजन तान्छौँ, 0.04% कार्बन डाइअक्साइड तान्छौँ। त्यस्तै अन्य हाइड्रोजन, अन्य ग्यासहरू र वाटर भेपरहरू तान्छौँ। सास छोड्दा के हुन्छ भने तपाईँको अक्सिजन हामीले तानेको त्यो अक्सिजनले चाहिँ नि इनर्जीलाई चाहिँ नि बिल्डअप गराउनु, इनर्जी हाम्रो शरीरमा उत्पन्न गराउँदाखेरि भित्र अक्सिजनको रियाक्सनले इनर्जी आउँछ। इनर्जी आउँदाखेरि त्यहाँभित्र कार्बन डाइअक्साइड चाहिँ निर्माण हुन्छ। हामीले सास फेर्दा, सास लिँदा त 21% अक्सिजन ल्याएको हुन्छौँ, फेर्दाखेरि कम 16% हामी अक्सिजन छोड्छौँ, 4% कार्बन डाइअक्साइड फ्याँक्छौँ, अनि नाइट्रोजन अलमोस्ट 78% फ्याँक्छौँ। भन्नाले त्यसले गर्दाखेरि हामी के व्यायाम गर्दा हामी लामो सास तान्छौँ, त्यो सासलाई शरीरभित्रको हरेक उसमा चाहिँ नि फोक्सोबाट गइरहेको नसा आर्टरी चाहिँ नि बाट चाहिँ नि शरीरभरि त्यो नसा रगत गरेर सहर जान्छन्, अक्सिजनेटेड ब्लड जान्छन्। त्यसले बोकेर ल्याएको कार्बन डाइअक्साइड मुटुले फेरि पम्प गरेर फोक्सोमा पठाउँछ, फोक्सोले हामी सासबाट बाहिर पठाउँछौँ। र हाम्रो शरीरको एउटा के छ भने अचम्मको कुरा, हामी बडी बिल्डिङमा के भन्छौँ, बडी बिल्डिङ सिक्नलाई एउटा राम्रो बडी बिल्डर बन्नलाई चाहिँ नि हामी के भन्छौँ भने you eat body building, you sleep body building, you walk body building, you think body building, you do body building, you eat, you sit body building, जे पनि बडी बिल्डिङ सोचेर गऱ्यो भने तिमी सक्सेस एकदम।
त्यसैमा केन्द्रित रह्यो भने सफल भइन्छ।
त्यसमा अनि एउटा फर्मुला छ सक्सेसफुल बडी बिल्डिङको लागि, अर्न भन्छौँ, EARN,
कमाई
अर्नको कमाइ, ईको अर्थ इफोर्ट, एको अर्थ एटिच्युड, एनको अर्थ भने आरको अर्थ रेस्ट, एनको अर्थ न्युट्रिसन।
हो,
यो चारवटा नभइकन
म्यानेज गर्नु, त्यो सब व्यवस्थापन गर्नु पर्यो।
बडी बिल्डर बन्न सक्दैन। एउटा
अनि त्यो बडी बिल्डर त्यो भएपछि जीवन कसरी चल्छ?
त्यसमा म आउँदैछु। बडी बिल्डिङ इन्डस्ट्री भने मल्टाइ बिलियन डलर इन्भेस्ट भएको एउटा इन्डस्ट्री हो। यसमा मान्ने बडी बिल्डरहरू जस्तै आर्नल्ड स्वार्जेनेगर भन्नुहोस्, ली हेनी भन्नुहोस्, यो म अघि नाउँ मैले बिर्सेको, फ्रेङ्को कोलम्बो मऱ्यो बिचरा, त्यो स्विमिङ गर्दा गर्दै मऱ्यो।
ओ फ्रेङ्को
फ्रेङ्को कोलम्बो र आर्नल्ड चाहिँ जिम पार्टनर थिए उनीहरू। यिनीहरूको कमाइ त कति छ कति छ,
भनेपछि त्यो आर्जन त त्यसै हुने भयो।
आज तपाईँको यति कुरा गर्नलाई पनि उनीहरूको पैसा नेपाल छ।
नेपालमा चाहिँ त्यो के आय आर्जन कस्तो के हो, कसरी हुन्छ?
कसरी भने यो जिम, यो व्यायाम गर्ने, जिममा जिम गर्ने होइन, मान्छेहरू भन्छन् जिम गर्न जाऊ आदि इत्यादि। स्कुलमा तपाईँ स्कुल गर्ने कि स्कुलमा पढ्न जाने? स्कुलमा त पढ्ने हो, जिममा व्यायाम गर्न जाने हो, जिम गर्ने होइन।
पढ्ने,
वास्तवमा मान्छेहरू जिम गर्ने भन्छ, जे यो गर्ने हो वास्तवमा ज्ञान भयो।
जिममा व्यायाम गर्न जा, ज्यान बनाऊ।
अनि यसमा कसरी आर्थिक इन्भल्भमेन्ट भयो भने हामी के गर्छौँ भने जिम प्रशिक्षकहरूलाई ट्रेनिङ गर्छौँ। म स्वयं त्यो ट्रेनिङबाट सर्टिफिकेट पाइसकेपछि हरेक जिममा चाहिँ नि उसले ट्रेनरको जागिर पाउँछ, उसको आर्जन हुन्छ।
हो, ए आम्दानी त्यसै
त्यसको अलावा पहिला एउटा मात्र जिम भएको, अहिले टोल टोलमा जिमहरू छन्।
ए त्यो आम्दानीको स्रोत त यो भयो। राज्यका तर्फबाट चाहिँ कुनै प्रोत्साहन सरसहयोग केही छैन सरकारको तर्फबाट भने
राज्यको तर्फबाट के छ भने यो नेपाल यो राष्ट्रिय खेलकुद परिषदले एउटा पोलिसी अपनाएको छ। ओलम्पिकमा खेलिने खेल, एसियन गेममा खेलिने खेल, क्षेत्रीय साउथ एसियन गेममा खेलिने खेल, यिनीहरूमा चाहिँ नि लाई चाहिँ ए क्याटेगोरीमा राखेको छ। ती खेलका एसोसिएसन अथवा फेडरेसनहरूलाई चाहिँ राज्यले लगानी गर्छ। बडी बिल्डिङलाई त्यो क्षेत्र, त्यो खेल त्यो उसमा राखेकै छैन, त्यो क्याटेगोरीमा राखेको छैन, केही पनि छैन।
भनेपछि केही दिँदैन, केही सरसहयोग छैन। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ, तपाईँसँग धेरै कुरा गर्नुपर्ने थियो, समयले धेरै साथ दिएन, फेरि पछि गर्छु।
हजुर, थुप्रो छ मसँग
एक बताउनुहोस् त, यो अलिक फरक खालको प्रश्न, तपाईँ जब एकदम ह्यान्डसम देखिनुभयो नि, त्यस बेला तपाईँप्रति नारीहरूको विगतको शिवलाल श्रेष्ठ ज्यान बनाएपछिको एकदम ह्यान्डसम शिवलाल श्रेष्ठ, नारीहरू अलि आकर्षित पनि भए कि अथवा कस्तो देखियो त्यस बेलाको यसो सम्झनुहोस् त।
है। हजुर,
तपाईँको विवाहसँग यसको केही सम्बन्ध छ? अर्थात् तपाईँलाई मनपर्ने वा तपाईँलाई मन पराउने कोसँग बिहे गर्नुभयो तपाईँले विवाह?
यो क्षेत्र यो कुरामा आउनुभन्दा पहिला हामी पहिला जल्दो बल्दो बडी बिल्डिङ गर्ने अवस्थामा न्यु रोडमा जाँदाखेरि पछि थाहा पायौँ हामीले, मेरा साथीका बहिनीहरूका साथीहरूले कस्तो मान्छेहरू आएको, डर लाग्छ उताबाट जाउनु भन्थ्यो अरे।
ए अलि डराउने कि ह्यान्डसम भएर मोहित हुने?
पछि थाहा डराउने, नो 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 डराउने कि ठुल्ठुलो पाखुरा भएको, ज्यान ठुल्ठुलो भन्दा त्यो पछि हामीले चिन्यौँ ती साथीका बहिनीहरूलाई चाहिँ, दाइ हामीले त पहिला यस्तो सोचे त्यस्तो होइन रहेछ तपाईँहरू भन्नु भन्थ्यो कि।
डराउने, ठुलो ज्यान एकदम पाखुराहरू बहिनीहरू यस्तो सोच डराउने,
मतलब त्यो बेला ठुलो पाखुरा बनाउनु, छाती ठुलो बनाउनु, यो सोल्डर वाइड बनाउनु भनेको के भने हात लुगालाई पल्ट्याएर बाउला पल्ट्याएर पाखुरा देखाउँदै हिँड्ने, अलिक हुलिया टाइपको गर्नु, त्यसो हुँदाखेरि डराउँथे हामीलाई।
एकदम ठुलो।
एकचोटि अर्जुन जङशाही एआइजी
एआइजी उनी कलाकार पनि हुन् नि, अर्जुन जनसाई म चिन्छु,
एक्ज्याक्टली उनले पनि उनलाई पनि मैले केही सिकाउने सौभाग्य पाएको थिएँ। जस्तै कुबेर सिंह राणा आइजिपी, उहाँलाई पनि उहाँको ब्याक पेनको प्रब्लम थियो, उहाँलाई पनि त्यो प्रब्लम सल्भ गर्नेमा मेरो भूमिका थियो।
आइजिपी भयो उनी पछि।
राम्रो चिन्जान थियो। अर्जुन जङशाहीले पहिला भन्थे, हामी यताबाट हिँडिरहेको देख्दाखेरि कस्तो लन्ठो केटाहरू रहेछ, कस्तो जिउ छ यिनीहरूको, खाइलाग्दो जिउ, मलाई पनि यस्तो बनाउनु पाए हुन्थ्यो नि भन्ने त्यो सोच्थेँ रे भनेर उहाँले भन्नुभएको थियो मलाई कि।
महिलाहरूले अलिक फरक ढङ्गले हेर्थे, तपाईँले साथीका डराउने मात्रै, अरू अन्यथा केही।
त्यो डराउँथेँ त्यो बेला, एट्र्याक्सन भन्ने थाहा पाइनँ मैले।
हस्, तपाईँसँग म अरू विषय कुरा गर्न चाहन्थेँ त्योभन्दा।
थुप्रो छ मसँग
हस्, धन्यवाद है त यहाँलाई, धन्यवाद,
इन्टरनेसनल कुरा यति छ यो बडी बिल्डिङका।
हस् धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवलाल श्रेष्ठ, पहिलो मिस्टर नेपाल। स्वास्थ्य र यो बडी बिल्डर भनेको हो के, नेपालमा कहिलेदेखि प्रारम्भ भयो, यही वरिपरि केन्द्रित रहेर कैयौँ यससँग जोडिएका विषयलाई केन्द्रित गरेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।